नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर्देव परम ब्रह्म तस्मै श्री गुरवे नमः। आज गुरु पूर्णिमाको अवसरमा सम्पूर्ण गुरुहरूमा हामी हार्दिक नमन गर्न चाहन्छौँ। गुरु पूर्णिमा नेपाली पूर्वीय सभ्यतामा एउटा त्यस्तो महत्त्वपूर्ण तिथि हो। यो दिनमा तमाम अन्धकारबाट उज्यालोतर्फ डोर्याउन मद्दत गर्ने गुरुहरूलाई स्मरण गर्ने गरिन्छ। यो बहसका तर्फबाट तमाम गुरुहरूलाई शिक्षा क्षेत्रमा अहोरात्र खटिनुहुने तमाम गुरुहरूलाई हामी स्मरण गर्न चाहन्छौँ र आजको यो बहसमा हामी गुरु पूर्णिमा, नेपालको शिक्षा प्रणाली, नेपालका गुरुहरूका समस्या र नेपालका गुरुहरूका मुद्दा, यी सबै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग 30 वर्ष झन्डै शिक्षण पेसामा बिताउनुभएका, नेपालका शिक्षकहरूको हक अधिकारको आन्दोलनमा लामो समय सक्रिय रहनुभएका, सार्क टिचर्स फेडरेसनका पूर्व अध्यक्ष तथा नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष समेत रहिसक्नुभएका मोहन गेवाली हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज गुरु पूर्णिमा कसरी स्मरण गर्नुहुन्छ?
आज मूल रूपमा गुरु पूर्णिमा भनेको हाम्रो पूर्वीय दर्शन अनुसार यो तिथिको आधारमा हुने हो र मलाई शिक्षा दीक्षा दिने र आम रूपमा बालबालिकाको सुन्दर भविष्य निर्माणको लागि क्रियाशील रहनुभएका सबै आदरणीय शिक्षक मित्रहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै आजको दिनलाई स्मरण गर्न चाहन्छु।
गुरु भन्ने बित्तिकै हाम्रो सन्दर्भमा अथवा अहिलेको आधुनिक सन्दर्भमा शिक्षकलाई सबैभन्दा पहिला स्मरण गरिन्छ।
वास्तवमा गुरु भनेको त त्यो मान्छे हो जसले कसैलाई पनि डेस्टिनेसनसम्म पुर्याउँछ। हामीले अहिले पछिल्लोचोटि आएर बसका चालकहरूलाई, ड्राइभरहरूलाई पनि गुरु भन्छौँ। तपाईँ यहाँबाट पोखरा जान थाल्नुभयो भने त्यो गुरु भन्ने मान्छेले तपाईँलाई पोखरा काठमाडौँबाट पुर्याइदिन्छ। त्यही भएर गुरु भनेको त्यो हो जसले डेस्टिनेसनमा पुर्याउँछ।
त्यस्तै जिन्दगीमा पनि गन्तव्य देखाइदिने, गन्तव्यसम्म डोर्याइदिने तमाम व्यक्तिहरू गुरु हुन्।
यस हो, गुरु हुन्। र मूल रूपमा गुरुको रूपमा स्थापित हुनको लागि जस्तो मलाई पनि थुप्रै गुरुहरूले पढाउनु भयो, तर मेरो अन्तस्करणमा याद आउने गुरुहरू एकदम थोरै मात्रै हुनुहुन्छ। त्यही भएर गुरुको रूपमा बालबालिकाको अन्तर्मनमा बस्न स्थापित हुन सक्ने केही गुरुहरू मात्रै स्मरणयोग्य हुनुहुन्छ। र कतिपय गुरुहरू त हामीले पनि अहिले पनि घृणाको हिसाबले हेरिने गुरुहरू पनि छन्, जसले बालबालिकाहरूलाई नराम्रोसँग पिट्नुहुन्छ, चुट्नुहुन्छ। त्यस्तो गुरुहरूलाई बच्चाहरूको हृदयमा छैन। तर आज गुरु पूर्णिमामा हाम्रो परापूर्वकालदेखि नै बालबालिकाहरूलाई शिक्षा दिने, मूलत अझ हिन्दू परम्परामा त हामीले गर्ने व्रतबन्ध छ नि, व्रतबन्धमा गायत्री मन्त्र जसले सुनायो त्यसलाई गुरु मान्ने हाम्रो पद्धति हो।
गुरुहरूलाई सम्मान गर्नुपर्छ अथवा गुरु भनेका सम्मान योग्य हुन्छन् भन्ने मान्यता नेपाली समाजमा अथवा पूर्वीय समाजमा स्थापित छ। तर पनि एउटा तिथि अथवा एउटा विशेष दिनमा मात्रै गुरुलाई स्मरण गरेर शिष्यहरूको आफ्नो चाहिँ जिम्मेवारी पुरा होला त?
होइन, मूल रूपमा शिक्षकहरूले के अरे शिष्यहरूले गुरुलाई त हरपल सम्झिरहेका हुन्छन्। जब कुनै सफलता बच्चाहरूले प्राप्त गर्छन्, शिष्यहरूले प्राप्त गर्छन्, यो कुर्बानी, यो then मेरा गुरुहरूको हो भनेर उनीहरू प्रफुल्ल हुन्छन्। र गुरुहरूले कमाउने सम्पत्ति भनेको भौतिक सम्पत्ति होइन, उसले शिक्षा दिएको बालबालिका राष्ट्रको कुनै जिम्मेवार नागरिक बन्छन्। त्यो जिम्मेवार नागरिक गर्दा दुई हात जोडेर गुरु नमस्ते भन्ने बित्तिकै शिक्षकको सम्पत्ति त्यही हो, शिक्षकको प्रसन्नता त्यही
गुरु कुनै सन्दर्भमा आफै शिष्य पनि हुन्छन्, कुनै सन्दर्भमा आफू गुरु हुन्छन् र अरूलाई शिक्षा दीक्षा दिन्छन्।
हो। हो, त्यो त त्यसो।
गुरु हुन कतिको गाह्रो छ?
अब तपाईँले भन्नुभयो भने गुरु हुने भनेको बच्चाहरूले पहिला पहिला के थियो, गुरु हुन गाह्रो किन भयो भन्नुहुन्छ भने हामीले गुरु हुने पद्धति बुझेनौँ। अहिलेका हाम्रा अधिकांश विद्यालयमा पढाइरहने शिक्षक साथीहरू र युनिभर्सिटीमा पढाउने प्राध्यापक साथीहरूले गुरुको भूमिका निर्वाह गर्दाखेरि बडो हिचकिचाइरहनु भएको छ। उहाँहरूले के गर्नु भएको छ भने बालबालिकाहरूले के सिक्न जानेका छन्, के सिक्न चाहेका छन् त्यो सिकाउनु भएकै छैन। आफूहरूले के जान्नु भएको छ त्यही एकहोरो पढाइरहनु भएको छ। त्यस कारणले गर्दा गुरु हुन अलिकति गाह्रो छ।
गुरुहरू अलमलमा छन् नेपालमा?
गुरुहरू अलमलमा मैले भने जुन पढाउने ट्रेडिसन छ हाम्रो गुरुहरूको, पहिला जसरी पढाउनु भयो, आफूले जे जान्नु भएको छ त्यही पढाइरहनु भएको छ।
र आफूले जानेको बच्चाहरूले कति जान्नुभयो भनेर मूल्याङ्कन गरिरहनु भएको छ। यसले गर्दाखेरि पनि गुरुहरू केही सङ्कटमा हुनुहुन्छ।
यो त हाम्रो शिक्षा प्रणालीकै दोष भयो।
यस अब अहिले आएर म तपाईँलाई भन्नुपर्दा के हो भने नेपालको सन्दर्भमा, नेपालमा हेर्नुहोस्, 2007 सालमा नेपाल, जापान र कोरियाको प्रति व्यक्ति आम्दानीमा हामी माथि थियौँ 2007 सालमा। 7 सालदेखि आज 76सम्म आउँदा हाम्रो स्थितिमा कुनै गुणात्मक फड्को मारेका छैनौँ। तर जापान, कोरियाहरू हामीले यसरी हेर्दाखेरि टोपी झर्ने अवस्थामा हामी पुग्यौँ आर्थिक विकास समुन्नतिको हिसाबले। त्यही भएर मूलत हाम्रो शिक्षाको पाटोमै जोडिनुपर्छ। हाम्रो शिक्षा उद्देश्यविहीन छ, हाम्रो शिक्षा लक्ष्यविहीन छ। त्यस कारणले गर्दा हामीले हाम्रा बालबालिकाहरूलाई राम्रो शिक्षा दिन सकेनौँ। र आज यो गुरु पूर्णिमाको अवसरमा म तपाईँलाई के भन्न चाहन्छु भने, यदि मलाई कसैले सोध्यो संसारको भविष्य कसको हातमा छ भन्यो भने मैले राजनीतिज्ञहरूको हातमा छैन। संसारको भविष्य अहिले कक्षा कोठामा पढाइरहेका गुरुहरूको हातमा छ। भविष्यका बालबालिकाहरूलाई कुन किसिमको शिक्षा उहाँहरूले प्रदान गर्नुहुन्छ, भोलिको संसार त्यही हो। संसारमा शान्ति समृद्धि आउने कि आतङ्क द्वन्द्व मचाउने कि, सबै कुरा वर्तमान पुस्ताका गुरुहरूको हातमा।
त्यसो हो भने त आज एक दिन गुरुलाई स्मरण गर्ने कुरा भन्दा पनि संसारको भविष्य कक्षा कोठामा पढाइरहेका ती तमाम गुरुहरूको हातमा छ भने त ती गुरुहरूलाई त सधैँ सम्झने र उनीहरूलाई त्यो सही शिक्षा दिन उत्प्रेरित गर्ने खालको हाम्रो व्यवस्था हुनु पर्यो।
एकदमै म तपाईँसँग के कुरामा म सहमत छु र अझ बढी म त के भन्छु भने, अहिले नेपालको जुन राजनीतिको दुर्दशा छ, अहिले मुलुकको जुन दुर्दशा छ, यो दुर्दशाको लागि मैले केपी ओली, शेरबहादुरजी, प्रचण्डजी कसैलाई दोष दिन्न। दोष त कसलाई दिन्छु भने उहाँहरूलाई पढाउने गुरुहरूले राम्रो शिक्षा दिनु भएन। राम्रो शिक्षा नपाएका कारणले गर्दा मुलुक यो हालतमा गयो।
नेताका गुरु नै खराब थिए त?
यस नेताले प्राप्त गरेको शिक्षा र नेतालाई प्रदान गर्ने शिक्षा प्रदान गर्ने गुरुहरूका कमी कमजोरीका कारणले मुलुक यो हालतमा आएको।
कतिपय सन्दर्भमा शिष्यले नै गति छाड्यो भने गुरुलाई के दोष त?
शिष्यले गति छाड्ने होइन। हेर्नुहोस्, कुनै पनि मानिस संसारमा जन्म लिने हरेक बच्चासँग निश्चित क्षमताहरू छन्, निश्चित प्रतिभाहरू छन्। ती प्रतिभाहरूको पहिचान गराएर बच्चालाई त्यतातिर लगाइदियो भने त्यो बच्चाले राम्रो गर्न सक्छ। अहिले सन्दीप लामिछानेजीको कुरा गरौँ, जो खेलमा अब्बल हुनुभयो, उहाँलाई म्याथमेटिक्सका फर्मुलाहरू किन चाहिए, साइन्सका कडा नियमहरू किन चाहिए? उहाँलाई त एउटा बोलिङ गर्ने स्किल भए पुग्दो रहेछ नि, होइन? त्यस्तै गरेर हरिवंश र मदन कृष्ण पढ्न अब्बल त हुनुहुन्न थियो उहाँहरू, उहाँहरूकै आत्मकथामा एसएलसी फेल भएको, पढ्न नजानेका कुराहरू अहिले मैले पढिरहेको छु। उहाँहरू त राम्रो हास्य व्यङ्ग्य कलाकार भन्नुहुँदो रहेछ। सायद नारायण गोपाल पनि अब्बल दर्जाको पढ्न त होइन, उहाँको गाउने कला थियो। त्यही भएर गुरुहरूको काम के हो भने बच्चाहरूका प्रतिभाहरूलाई खोट्याइदिने।
अब विगतमा त एउटा परम्परागत शिक्षा प्रणाली थियो हैन, त्यो शिक्षा प्रणालीभित्र सबैलाई कक्षा कोठामा राखेर एकै खालको रटानले पढाउने चलन थियो।
हजुर,
अब अहिले बिस्तारै नयाँ खालका प्रणालीहरू बालबालिकालाई फरक ढङ्गले सिकाउनुपर्छ भन्ने मान्यताहरू आइरहेका छन्। बिस्तारै हामी परिवर्तन त हुँदैछौँ होला नि त।
परिवर्तन हुँदैछौँ होइन। एउटा कुरा नकुलजी, के कुरा हो सबैभन्दा महत्त्वपूर्ण भने कक्षा 8लाई हामीले आधारभूत शिक्षा भनौँ। कक्षा 8सम्म बच्चाले सबै विषयको ज्ञान जान्न पर्यो। तर 10 कक्षामा पढ्ने, 12 कक्षामा पढ्ने विद्यार्थीलाई 8वटा 10वटा पाठ्यपुस्तक पढाउने होइन, 4वटा। जुन विद्यार्थी कक्षा 8सम्म पढ्दा विज्ञानमा राम्रो गर्नुहुन्छ, गणितमा राम्रो गर्नुहुन्छ भने उहाँलाई विज्ञान संकाय पढ्नुहोस् भनिदिउँ। जुन विद्यार्थीले सोसल स्टडीमा राम्रो गर्नुहुन्छ तपाईँ मानविकी पढ्नुहोस् भनिदिउँ। जुन विद्यार्थीले इकोनोमिक्समा राम्रो गर्नुहुन्छ तपाईँ व्यवस्थापनमा जानुहोस् भनिदिउँ। त्यसरी छुट्याइदिने काम हो।
8 कक्षा पढ्दैमा
8 कक्षा पछि हामीले पाठ्यभार कम गरेर जानुपर्छ। तर अहिले मैले त के देखिरहेको छु भने साँच्चै हामीले कक्षा कोठामा विद्यार्थीहरूलाई शिक्षा दिइरहेका छौँ या बाल बन्दी गृहमा राखेका छौँ?
विद्यार्थीहरू बन्दी गृहमा बसे सरह छन्,
बन्दी गृहमा बसेका छन्। अझ उसमाथि विद्यार्थीहरू स्कुलबाट आउँछन्,
शिक्षक भनेको जेलर।
एक किसिमको त्यो भन्नुहोस्। र जस्तो विद्यार्थीहरू स्कुलबाट आउँछन्, आउन बित्तिकै घरमा आएको बाबुआमाले पनि बच्चालाई ल नानी पोसाक फेर, हात खुट्टा धौ, यति खाजा खाऊ, होमवर्क गरिहाल, पढिहाल भनेर जुन गर्ने व्यवहार छ, वास्तवमा हाम्रा बाल बालिकाहरू बाल अधिकारबाट अत्यन्त वञ्चित हुनुहुन्छ। त्यही कुण्ठाले, त्यही पीडाले हाम्रा बाल बालिकाहरू अहिले अनसोसलाइज हुनुभएको छ। अनसोसलाइज भने त तपाईँले बुझ्नुहुन्छ, तपाईँको घरमा कोही पाहुना आयो, बच्चाले रेस्पोन्स गर्नुहुन्न, अङ्कल किन आउनुभयो, के का लागि आउनुभयो भन्ने छैन।
भनेको व्यवहारिक ज्ञान भन्दा पनि यो भोगन्ते शिक्षा भन्छ नि।
व्यावहारिक होइन, भोकन्ते शिक्षै भएन। हामीले त यति नराम्रो किसिमले बच्चाहरूलाई लगिरहेका छौँ। र अझ हाम्रो शिक्षा, अहिले हामीले प्रदान गरिरहेको शिक्षा र हाम्रो सिस्टमले त बच्चाहरूलाई नलेज त दिएकै छैन, खालि मार्कसिटमा पास हो, खालि मार्कसिटको नम्बर।
अब के गर्ने त? यो त हामीले जाने बुझेको कुरा भयो कि यी समस्याहरू छन्, यसको समाधान कहाँबाट हुन्छ?
यी समस्याको समाधानलाई मैले अघि नै भने, 8 कक्षासम्म हामीले आधारभूत शिक्षा भनेपछि बच्चाहरूलाई आधारभूत शिक्षा भन्ने। र मलाई सोध्नुहुन्छ भने त 3 कक्षासम्म त बच्चालाई होमवर्क दिनै हुन्न, जति गराउन सकिन्छ क्लास वर्क गर्ने, बच्चालाई ओभरलोड दिनुहुन्न। किनभने हामीले त बच्चा अलिअलि हिँड्न सक्ने भएपछि स्कुल हालिदिन्छौँ, प्ले ग्रुप बनाएका छौँ, नर्सरी बनाएका छौँ, लोवर केजी बनाएका छौँ, अप्पर केजी बनाएका छौँ। तर फिनल्यान्ड, जुन फिनल्यान्डको एजुकेसन संसारको उत्कृष्ट एजुकेसन छ, त्यहाँ 5 वर्ष पुरा नभइकन विद्यार्थीलाई स्कुल भर्ना गर्न पाइँदैन। त्यहाँ 5 वर्षमा भर्ना भएको विद्यार्थीले 11 वर्षको उमेरमा संसारका कुनै पनि विद्यार्थीहरूसँग कम्पिटिसन गर्दा उसले टपिरहेको छ।
अब गुरुहरूले त्यसो भए आफ्नो शैली अथवा शिक्षाको जे चलिरहेको नियम छ यसलाई फेर्नलाई प्रयास गर्नु पर्यो।
गुरुहरूले फेर्ने होइन, मैले अघि नै हजुरलाई भने, जस्तो म एउटा एज अ शिक्षक, म शिक्षकको रूपमा छु भने म कक्षा कोठामा जाँदा कुनै विद्यार्थी गुनगुनाइरहेको हुनुहुन्छ भने मैले बुझ्न पर्यो यो बच्चा गायक बन्न सक्नुहुन्छ, सङ्गीतज्ञ बन्न सक्नुहुन्छ भन्ने बुझ्न पर्यो। तर हाम्रो त के छ भने गुनगुनाइरहेको विद्यार्थी छ भने हामी शिक्षकहरूको कक्षामा जान त ए नपढेर गुनगुनाछस्, हामी हप्काउँछौँ, गाली गर्छौँ। एउटा बच्चा कागजमा केरिरहनु भएको छ भन्यो भने यसले राम्रो अक्षर नलेखेर केरिरहेछ भन्छौँ हामी। त्यो बच्चा भोलिको राम्रो आर्टिस्ट हुन सक्नुहुन्छ। त्यही भएर बच्चाका प्रतिभाहरूलाई खोजौँ र प्रतिभा अनुसार बच्चालाई अगाडि बढ्न दिउँ। मार्कसिटको नम्बरमा लम्पट नहौँ। अब अहिले तपाईँले भनिहाल्नुभयो र तपाईँसँग जोड्न पनि मन लाग्यो मलाई। मलाई सोध्नुहुन्छ भने अहिले नेपालमा हामीले प्रदान गरिरहेको शिक्षा त शिक्षै होइन। तपाईँ रिसाउनुहोस्, खुसाउनुहोस्, शिक्षक साथीहरू अथवा कोही होइन, एकदम
हामी कहाँ जे शिक्षा दियो त्यो शिक्षा होइन, जसलाई शिक्षक मानिएको छ ऊ शिक्षकै हुन सकेको छैन, जो शिष्य हो ऊ पनि शिष्य हुन पाएन।
किन शिक्षा होइन भन्नु होइन, शिक्षकको रूपमा त छन्। मैले तपाईँलाई भने नि के कारणले हामीले दिएको शिक्षा शिक्षा होइन भने राम्रो नम्बर ल्याउने विद्यार्थीले समुद्र पार जानका लागि खुट्टा उचाल्छ, कम नम्बर ल्याउने बच्चाले विद्रोह र विप्लव गर्नका लागि बन्दुक बोक्न तयार हुन्छ। राज्यका विरुद्ध बन्दुक बोक्ने र राज्य छोडेर जाने शिक्षा पनि कहीँ शिक्षा हुन सक्छ। मैले अघि नै भने संसारको समृद्धि निर्माण गर्ने शिक्षाले हो।
यो शिक्षा प्रणाली त्यसो भए त फेर्न पर्यो। फेर्नका लागि त फेरि घुमाइ फिराइ राजनीतिमा कुरो जान्छ। नेपालको अहिलेको राजनीतिक व्यवस्था, राजनीतिक नेतृत्वको चेतना तपाईँले भने जस्तो शिक्षा प्रणाली फेर्नमा योग्य छ?
एकदम एकदम तपाईँ सही ट्र्याकमा आउनुभयो। नेपालका राजनीतिक दलहरूले, मूलत नेपालका राजनीतिक दलहरूले राम्रो शिक्षा दिएकै छैनन् र दिने पक्षमै छैनन्। किन राम्रो शिक्षा दिने पक्षमा छैनन् भन्नुहुन्छ भने राम्रो शिक्षा पायो भने त मान्छेले इलम गर्छ, काम गर्छ। काम गर्ने इलम गर्ने मान्छे राजनीतिक दलका अर्थहीन जुलुसहरूमा सडकमा टायर बाल्न त हिँड्दैन। यिनलाई त टायर बाल्ने मास चाहिएको छ नि। त्यही भएर नियत बस
भनेको सक्षम पुस्ता नै तयार नहोस् भन्ने राजनीतिकर्मीहरूको
सक्षम पुस्ता तयार गर्नै नदिने नेपालको शिक्षाको जुन किसिमको छ। त्यही भएर मलाई लाग्छ जतिसुकै अहिले सरकारले समृद्धिको कुरा गर्नुहोस्, जतिसुकै शान्तिको कुरा गरौँ, शान्ति र समृद्धि कसैको भाषणबाट अरू कुनै कुराबाट निर्माण हुने चिजै होइन, त्यो मानिसले प्राप्त गर्ने शिक्षाबाट निर्माण हुने चिज हो।
30 वर्ष तपाईँ शिक्षण पेसामा रहँदा यही पढाउनु भयो, यस्तै पढाउनु भयो, जे थियो त्यसैमा पढाएर आउनु पर्यो, फर्केर फेरि शिक्षक हुन पाए कसरी पढाउँछु जस्तो लाग्छ?
हजुर, म फर्केर शिक्षक हुने हो भन्ने हो भनेदेखि त अहिले पनि मैले बच्चाहरूलाई सबैभन्दा बढी सम्मान गरेर पढाउँथेँ, बच्चाहरूलाई सबैभन्दा बढी मर्यादा गरेर पढाउँथेँ, बच्चाहरूको के प्रतिभा छ त्यो बाटो लाग्नलाई अभिप्रेरित गरेर पढाउँथेँ। र अहिले पनि मलाई के कुरामा म एकदमै विश्वस्त छु भने सबैभन्दा सम्मानित पेसा भनेको शिक्षक पेसा हो। तर नेपालको सन्दर्भमा अघि नै तपाईँले भन्नुभयो नेपाली शिक्षकहरूका बेग्रन्ती समस्याहरू छन्। त्यसको कारण के हो भने नेपाली शिक्षकहरूलाई र शिक्षालाई बुझ्ने नेपालको राजनीतिक नेतृत्व भएन। राजनीतिक नेतृत्व नभएको भएर यहाँ तपाईँले नेपालको सन्दर्भमा सोध्नुहोस्, कुनै मान्छे त किन शिक्षा मन्त्री हुँदैछस्, तिमी किन सांसद बन्दैछौ, तिमी किन प्रधानमन्त्री बन्दैछौ भने कसैसँग योजना छैन, कार्यक्रम छैन। यत्तिकै चिट्टा परे जस्तो प्रधानमन्त्री भएको छन्, चिट्टा परे जस्तो शिक्षा मन्त्री भएको छन्। त्यही भएर मुलुक आधुनिक प्रजातन्त्रको यत्रो लामो समयसम्म आइपुग्दा पनि हामीले राम्रो गर्न सकेनौँ।
गुरुहरूको समस्याका बारेमा मैले अघि चर्चा गरेँ। नेपालको सन्दर्भमा अहिले कक्षा कोठामा पढाइरहेका शिक्षकहरूको मूल समस्या के हो?
शिक्षक पेसा मूल समस्या भनेको शिक्षक पेसा आकर्षित पेसै छैन। शिक्षक पेसा म त चाहन्छु सबैभन्दा योग्य मानिसहरू आउने ठाउँ शिक्षक पेसा हुनुपर्छ। योग्य प्रतिभाशाली मानिसहरू शिक्षक पेसामा आउनुपर्छ। तर अहिले शिक्षक पेसा भनेको के छ भने अन्त कहीँ काम लागेन भने शिक्षक बन्ने हो कि भन्ने किसिमको जुन छ, त्यस कारणले गर्दा सबैभन्दा सम्मानित पेसा सबैभन्दा अनाकर्षक छ, आकर्षणै छैन। लोकसेवाको विज्ञापन खुल्यो भने हजारजनाको ठाउँमा लाखौँको दरखास्त पर्छ, तर शिक्षामा 50,000को पर्छ। भनेपछि यो आकर्षण नभएको, त्यही भएर सबैभन्दा
कोही पनि गुरु बन्न तयार छैन। अझ परम्परागत रूपमा भन्ने भने त शिक्षा दिने, कक्षा कोठामा गएर बालबालिकालाई पढाउने गुरु बन्न कोही पनि तयार छैन।
पढाउने गुरु बन्न कोही पनि तयार नभएको होइन। हामीले दिएको शिक्षा, मैले अघि नै भने नि, तपाईँले समाजमा अमेरिका गएर भाँडा माझ्नुभयो, अस्ट्रेलिया गएर त तपाईँले टोयलेट सफा गर्नुभयो, नेपाल आउँदा डलर ल्याउनु भयो भने तपाईँको इज्जत रह्यो, सम्मान भयो, मर्यादा भयो। तर नेपालका प्राथमिक कक्षा कोठामा तपाईँले राम्रो पढाउनु भयो भने तपाईँको सम्मान भएन। सम्मानलाई हाम्रो सोसाइटीले पैसासँग तुलना गर्यो। त्यो कसको कारण हो? फेरि सोसाइटीको कारण होइन, हामीले प्रदान गरेको एजुकेसनै गलत भयो।
गुरुहरूले जे सिकाए त्यो समाजले सिक्यो, प्रकारान्तरले गुरुका विरुद्ध नै प्रयोग भयो,
गुरुहरूले होइन, गुरुहरूले के सिकाउनु त राज्यले राखिदिएको पद्धति अनुसार सिकाउनु पर्यो नि। मैले भने हाम्रो शिक्षा प्रणाली नै गलत छ, हाम्रा शिक्षाका नीति र कार्यक्रमहरू नै गलत छन्। त्यस कारणले गर्दा अब मलाई सोध्नुहुन्छ भने, मेरो सन्दर्भमा मलाई सोध्नुहुन्छ भने हाम्रा स्कुलहरू चल्ने समय पनि ठिक छैनन्। बिहान 8 बजेबाट स्कुल चल्नुपर्छ, 5 बजेसम्म। बच्चालाई, शिक्षकलाई, काम गर्ने कर्मचारीलाई खाजाको, खानाको सबै बन्दोबस्त स्कुलभित्र हुनुपर्छ। र अहिले हामीले देख्छौँ नि, एकदम धेरै स्कुल होइन, स्कुलहरूको सङ्ख्या पनि बढी भयो, थोरै बनाउनुपर्छ।
घटाउनुपर्छ।
ठुला गुणस्तरीय स्कुलहरू हुनुपर्छ। बच्चाका लागि घरमा भन्दा स्वच्छ पिउने पानी स्कुलमा उपलब्ध हुनुपर्छ। घरमा भन्दा राम्रो खेल मैदान स्कुलमा उपलब्ध हुनुपर्छ।
शिक्षाको कुरा गर्दा दुईवटा दृष्टि, अझ निजी शिक्षालयमा पढेका र सार्वजनिक शिक्षालयमा पढेका भनेर विद्यार्थी नै दुई थरी हेरिने, त्यसमा पढाउने शिक्षकहरूको र्याङ्किङ नै दुई थरी ढङ्गबाट हुने व्यवस्था छ।
मैले अघि नै तपाईँलाई भने, निजी शिक्षामा पढेको विद्यार्थी राम्रो भन्ने त म मान्दै मान्दैन। जसले देश छोडेर हिँडिरहेछ, हरेक आमा बाउ तनावमा छैनन्। अहिले म तपाईँलाई भन्छु, पछिल्लोचोटि हाम्रो बच्चाहरू अस्ट्रेलिया जाने, अमेरिका जाने, युरोप जाने पद्धतिले एउटी आमाले कुनै दिन पनि मन्द मुस्कानको साथमा खुसी साथ एक गाँस खाएकी छैन। आमाले पकाउनुहुन्छ, कुनै तरकारी मिठो पकाउनु भयो भने मेरो छोरा त खुब मन पर्थ्यो, बिचरा अस्ट्रेलिया छ भनेर एक थोपा आँसु झार्दै खाना खान्छ।
यो देश छोडाउने शिक्षा।
देश छोडाउने शिक्षा मैले अघि नै भने, त्यही भएर मुलुक निर्माण गर्ने शिक्षा, मुलुकलाई विकसित गर्ने शिक्षा, मुलुकलाई समृद्ध बनाउने शिक्षाका लागि हामीले देशभक्ति पनि सिकाएनौँ, कुनै कल्चर दिन सकेनौँ। संस्कार दिन नसक्ने शिक्षाले कहिल्यै पनि केही भन्नु। आज जापान जानुहोस्, जापानमा दिएको शिक्षाले के हो? कल्चर, संस्कार। हरेक जापानिज नागरिकको दिमागमा के छ भने जुन सामान आफ्नो होइन त्यो लिनु साह्रै ठुलो अपराध हो।
भनेर त्यहाँको शिक्षाले संस्कार सिकाएको छ। त्यही भएर तपाईँ जापान जानुहोस्, पर्स सडकमा फाल्नुहोस्, कसैले तपाईँको पर्स टिप्दैन। किन टिप्दैन भने उसले के कल्चर पाएको छ भने जो आफ्नो होइन त्यो लिनुहुन्न। त्यस कारणले गर्दा आज गुरु पूर्णिमाको सन्दर्भमा हामीले चर्चा गरिरहँदाखेरि हामी के कुरा गरौँ, आज गुरु पूर्णिमाको दिनबाट सबै नेपाली शिक्षकहरूले, नेपालका राजनीतिक दलहरूले पनि शिक्षा राम्रो प्रदान गर्ने वातावरणतर्फ उन्मुख नभइकन मुलुकको समृद्धि हेर्नुहोस्। अहिले माओवादी विद्रोह त हामीले ठिक गऱ्यौँ भन्यौँ नि, फेरि विप्लव जन्मिनु भयो, विप्लवलाई ठिक गर्नुहोस् अर्को विद्रोह जन्मिन्छ। किन जन्मिन्छ भने यो सबै एजुकेसनको कारणले।
आज गुरु पूर्णिमाको सन्दर्भमा कुरा हुँदै गर्दाखेरि सामाजिक सञ्जालहरूमा पनि चर्चा छ कि गुरु पूर्णिमालाई गुरु पूर्णिमाकै रूपमा मनाउनुपर्छ, यसलाई टिचर्स डे अथवा अन्य कुनै ढङ्गबाट मनाउनु हुँदैन भन्ने मत पनि छ। के भन्नुहुन्छ?
एउटा कुरा के छ भन्नु छ भने गुरु पूर्णिमालाई हामीले गुरु पूर्णिमा नै भनेर मनाउने हो कि है कि हामी अलिक बढी अङ्ग्रेजीका बढी पछि लाग्यौँ।
तपाईँ आफै अङ्ग्रेजीको शिक्षक पनि हुनुहुन्छ, त्यस्तो धेरै मोह हुनुपर्ने हाम्रा शब्दभन्दा अङ्ग्रेजी नै बढी प्रयोगमा ल्याउनु पर्ने छ र?
होइन, अङ्ग्रेजी विषय त मैले पढाएँ, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। भाषाका रूपमा हामी जतिको धनी अङ्ग्रेजी छँदै छैन। अङ्ग्रेजी भाषामा एउटाको अर्थ धेरै लाग्छ। यु भनेको तिमी पनि भयो, तपाईँ पनि भयो, हजुर पनि भयो। तर हामीसँग भाषामा हामी अत्यन्त रिच छौँ, अति धनी छौँ हामी। अङ्ग्रेजी मोह लाग्ने होइन। यद्यपि अङ्ग्रेजी एउटा अन्तर्राष्ट्रिय भाषा भयो, सूचना र प्रविधि अङ्ग्रेजीको बहुत पहुँच
मैले भन्न खोजेको नयाँ पुस्ताले गुरु पूर्णिमा थियो भन्ने नै बिर्साउने गरी, गुरु भनेका चाहिँ शिक्षा दिने व्यक्ति हुन् भन्ने कुरा बिर्साउने गरी जे आइरहेछ,
होइन होइन। जस्तो अहिले तपाईँले भन्नु, संयुक्त राष्ट्रसङ्घको युनेस्कोले 1996मा शिक्षकहरू पनि अन्य पेसाकर्मी सरह हुन् भन्ने मान्यता दिएको भएर 5 अक्टोबरलाई इन्टरनेसनल टिचर्स डेको रूपमा मनाइन्छ। तर हाम्रो गुरु पूर्णिमा ऊ तिथिमा हुन्छ, के अरे मितिमा हुन्छ, हाम्रो गुरु पूर्णिमा तिथिमा हुन्छ। त्यही भएर हाम्रो जुन यो पूर्वीय कल्चर हामी जुन कुरामा अत्यन्त गौरवान्वित गर्नुपर्छ, चाहे गुरु पूर्णिमाको कुरा गर्नुहोस्, चाहे माता तीर्थ औँसीको कुरा गर्नुहोस्, आजको दिनलाई टिचर्स डे होइन, यो त गुरु पूर्णिमा नै हो।
आजको दिनलाई टिचर्स डे नभनौँ।
हामीले यसलाई शिक्षक दिवस भनेर मान्नुपर्ने त्यस्तो कुनै ठाउँ मैले देख्दिनँ।
यो शिक्षकहरूले पनि आफ्नो जिम्मेवारी नबुझेर, पुरा नगरेर अथवा अझ भनौँ नेपालको सन्दर्भमा त राजनीतिमा शिक्षक बढी केन्द्रित भएर खेताला शिक्षक लगाएर शिक्षा प्रणाली बिगारे भन्छन्। शिक्षकहरू पनि त दोषी छन् नि।
एउटा कुरा के हो भने तपाईँले दोषी, अहिले तपाईँले भनेको शब्द कामचोर प्रवृत्ति, दोषी, निरङ्कुश हुने सबै व्यक्तिगत स्वभाव हो। म अहिले यस्तो छु, म पनि सत्तामा गएँ भने निरङ्कुश बन्न चाहन्छु, त्यो मेरो मान्छेको भित्री कुरा हो। तर त्यो मान्छेलाई निरङ्कुश बन्नबाट रोक्ने, कामचोर पद्धतिबाट रोक्ने, ठगीबाट रोक्ने सिस्टमले हो, पद्धतिले हो। पद्धति र सिस्टम निर्माण नगरिदिने, जस्तो अहिले नेपालको समस्या मैले तपाईँलाई भने, अहिले नेपालको राजनीतिमा पनि हामीले के गरिरहेका छौँ भने भइरहेका पुराना संरचनाहरू धमाधम भत्काएका छौँ, हो, नयाँ संरचना निर्माण गर्न सकेका छैनौँ। फरक भले हामीले हाम्रो राजनीतिक आन्दोलनले थुप्रै राजनीतिक परिवर्तन गर्यो, तर परिवर्तनपछि मुलुकको स्थितिलाई समृद्धतर्फ लान त कुनै काम गर्न सकेन।
कामचोर शिक्षकहरूलाई तह लगाउने खालको प्रणाली चाहिँ राज्यले बनाउने
प्रणाली नै छैन। कामचोर शिक्षक नभन्नु, तपाईँले शिक्षकलाई कामचोर भन्नुभयो भनेदेखि त धेरै अपराध गरेको ठान्छु म। अहिले तपाईँले भनेको कुरा गर्दा सबैभन्दा कामचोर प्रवृत्ति भएका त मुलुकका राजनीतिज्ञहरू हुन्।
भनौँ, सबै क्षेत्रका कामचोर प्रवृत्तिलाई
सबै क्षेत्रका होइन, सबै क्षेत्रको मात्रै होइन, जनताको अगाडि घोषणापत्रमा एउटा कुरा लेखेर जाने अनि सत्तामा पुगेपछि घटना घोषणापत्र बिर्सिदिने, जनताको नाममा गरेको तमसुक अनुसार नचल्ने सबैभन्दा कामचोर प्रवृत्ति नेपालको राजनीतिमा छ। यो राजनीतिको कामचोर प्रवृत्तिको अलिअलि अंश सबै ठाउँमा छ।
सिको शिक्षकहरूले पनि गरे।
त्यही भएर राजनीति स्वच्छ नभइकन, राजनीति प्रणालीगत नभइकन, सिस्टममा नचलिकन, यहाँ त बिजनेस सिस्टममा चलेन, यहाँ त शिक्षा सिस्टममा चलेन, खेलकुद शिक्षा सिस्टममा चल्न भन्नका लागि त मूल रूपमा राजनीति सिस्टममा चल्नु।
शिक्षकहरूलाई प्रश्न छ कि उनीहरू आफू चाहिँ सार्वजनिक विद्यालयमा अध्यापन गराउँछन्, त्यहाँबाट पारिश्रमिक लिन्छन्, आफ्ना बच्चा चाहिँ निजीमा पढाउँछन्। यो प्रवृत्तिले गर्दाखेरि नै नेपालको शिक्षामा अथवा भनौँ न सार्वजनिक शिक्षामा समस्या परेको हो भन्ने छ।
नकुलजी, अघि नै मैले भने तपाईँले निजीमा बच्चा पढाउनु भयो र तपाईँ बाबुआमा के तपाईँको जीवनमा सन्तुष्टि र सुखी प्राप्त गरिरहनु भएको छ? मैले अघि नै भने एउटी आमा
तर किन त आफू सार्वजनिक विद्यालयको शिक्षक भएर पनि आफ्नो विद्यार्थीलाई, आफ्नो बालबालिकालाई चाहिँ निजी शिक्षालय पढाउँदैछन्?
अहिले तपाईँले देख्नुहुन्न बजारमा, अहिले तपाईँले बजारमा देख्नुहुन्छ नि एकदम सभ्य नागरिक, एकदम सभ्य नागरिकको बच्चा, भगवान जस्तो बच्चाले च्यातिएका पाइन्टहरू, प्वाल पारेका पाइन्टहरू लगाउँछन्। किन? फेसन। विद्यार्थी पढ्ने पनि फेसन भइगयो, निजी स्कुलमा पढ्ने एउटा फेसन चल्यो। साँच्चै भन्नुहुन्छ भने मलाई थाहा छैन, म सामुदायिक विद्यालयको प्रोडक्ट हो। तपाईँ सम्भवतः नेपालको प्रधानमन्त्री सामुदायिक विद्यालयको प्रोडक्ट हो।
तपाईँका बालबच्चा?
मेरा बालबच्चा सामुदायिक विद्यालयमै पढे, मेरा भान्जा भान्जी।
तर अहिले त धेरै शिक्षकहरू आफू सामुदायिक विद्यालयमा पढाउँछन् तर आफ्ना बालबच्चालाई निजीमा पढाउँछन् भनेको आफूले पढाएको शिक्षामै आफूलाई विश्वास भएन।
तपाईँ के कुरा गलत गरिरहनु भएको छ भने मैले अघि नै भने न त सामुदायिक न त निजी, हामीले पढाइरहेको शिक्षा राम्रो कहीँ पनि छैन, होइन, कहीँ पनि छैन।
यो वर्गीकरणै गलत।
भनेपछि यति एउटा फरक हो, कोही मोटरसाइकल चढ्यो, कोही सार्वजनिक बस चढ्यो।
शिक्षामा फेसनले विकृति ल्यायो।
फेसनले विकृति मात्रै, मैले अघि नै भने सर्टिफिकेट पछ्याउने शिक्षा भयो, नीतिगत बहसै गर्नुपर्छ। तपाईँको 10-15 मिनटको छलफलमा हामी शिक्षाका केस्रा केस्रा केलाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि तपाईँले जहाँसम्म भन्नुभएको छ, सामुदायिक विद्यालयको अहिले मुलुकमा जति पनि क्रियाशील क्षेत्रमा गएर एउटा रिसर्च गरौँ, सामुदायिक विद्यालयको प्रोडक्ट नै अहिले मुलुकमा काम गरिरहेछ।
हामी यो बहसको अन्त्यमा छौँ। आज गुरु पूर्णिमाको दिनमा हामीले गुरुलाई सम्झ्यौँ, शिक्षा क्षेत्रका तमाम समस्या, विकृति र त्यसको समाधानका उपायका बारेमा सम्झ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै तपाईँ मार्फत, तपाईँको टेलिभिजन मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कमसेकम गुरु पूर्णिमाको बारेमा आफूलाई सम्मान गर्ने, आफूलाई शिक्षा दिने गुरुहरूलाई एकचोटि सम्झौँ र आज गुरुहरूले आफ्ना गल्ती कमजोरीहरू महसुस गरेर आजैका दिनबाट बालबालिकालाई राम्रो शिक्षा दिने प्रतिज्ञा गरौँ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहन ज्ञवाली। लामो समय शिक्षण पेसामा रहनुभयो, नेपालका शिक्षकहरूको हक अधिकारका लागि क्रियाशील रहनुभयो। नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष, सार्क टिचर्स फेडरेसनका पनि पूर्व अध्यक्ष हुनुहुन्छ। गुरु पूर्णिमाको सन्दर्भमा आज हामीले गुरुको महत्त्व र नेपालको शिक्षा प्रणालीका केही समस्या, चुनौती र त्यसको समाधानका उपायका बारेमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।